सुनसरीमा प्रहरीले गोली चलायो, एक लागु औषध कारवाही घाइते, अर्का पक्राउ। सभामुखको बलजफ्तीले संसदमा धकेला धकेल। गायक रवि ओड 5 लाख धरोटीमा रिहा। प्रधानमन्त्री प्रचण्डले जेठ 7मा चौथो पटक विश्वासको मत लिने। धकेला धकेलले बिथोल्यो कांग्रेस रासोपाको सहमति उन्मुख वार्ता। गुल्मीमा बाढीले पुल निर्माणका सामग्रीमा क्षति। कांग्रेसले बोलायो विपक्षी दलहरूको संयुक्त बैठक। सगरमाथामा हराएका दुई मंगोलियन आरोहीमध्ये एकजनाको शव भेटियो। सरकारले फिर्ता लियो राजनीतिक दल सम्बन्धी संशोधन विधेयक। सहकारी ठगीमा संलग्नलाई बचाउने जनहित विरोधी काममा नलाग्न सरकारलाई कांग्रेसको चेतावनी। दर्शकवृन्द नमस्कार, छथर टाईम्सको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर र पहिलोचोटि भए फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। आउनुस् आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। सगरमाथा क्षेत्रमा सम्पर्कविहीन बनेका दुई मंगोलियन आरोही मध्ये एकजनाको शव भेटिएको छ। पर्यटन विभागका निर्देशक राकेश गुरुङका अनुसार युखर्जल सिडेन्डम्बाको शव भेटिएको हो। युखर्जलसँगै सम्पर्कविहीन बनेका मंगोलियनकै अर्का आरोही प्योर भिश्रन खागबाजापको खोजी जारी रहेको विभागले जनाएको छ। दुवै आरोही जेठ 1 गतेदेखि चौथो क्याम्पबाट सम्पर्कविहीन बनेका थिए। प्रतिकूल मौसमले पछि 3 दिन यता आरोहण समेत प्रभावित बनेको विभागले जानकारी दिएको छ। नेपाली कांग्रेसको संसदीय दलको बैठक जारी छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा जारी बैठक सकिए लगत्तै कांग्रेसले विपक्षी दलहरूको संयुक्त बैठक आह्वान गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले जसपा नेपाल, राप्रपा, लोसपा, नेमकिपा, जनमोर्चा लगायतका नेताहरूलाई बैठकमा बोलाएका हुन्। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूको संयुक्त रणनीति बनाउने उद्देश्यले संयुक्त बैठक बोलाएको नेपाली कांग्रेसले जनाएको छ। सरकारले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको छ। संशोधन विधेयक फिर्ता लिने सम्बन्धी पत्र संसद सचिवालयमा पुगिसकेको छ। सरकारले चाहे जुनसुकै बेला पनि विधेयक फिर्ता लिन सक्ने कानूनी व्यवस्था छ। सरकारले दल विभाजन गर्दा केन्द्रीय समिति र संसदीय दलमा 40-40% सदस्य आवश्यक पर्ने पूर्ववत व्यवस्था लागू हुने गरी विधेयक अगाडि बढाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा तत्कालीन राजपा र संघीय समाजवादी पार्टी फुटाउने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था संशोधन गर्न अध्यादेश ल्याएका थिए। उक्त अध्यादेशमा केन्द्रीय समिति र संसदीय दल दुवैमा 40-40% सदस्य आवश्यक पर्नेको ठाउँमा केन्द्रीय समिति वा संसदीय दलमा 40% सदस्य भए पुग्ने व्यवस्था राखिएको थियो। त्यसको चर्को आलोचना भएपछि ओलीले अध्यादेश फिर्ता लिएका थिए। ओलीपछि प्रधानमन्त्री बनेका शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य भए पुग्ने व्यवस्थासहित अध्यादेश तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको थियो। उक्त अध्यादेश जारी भएपछि एमालेबाट माधव नेपाल समूह र जसपाबाट महन्त ठाकुर समूह अलग भएर नयाँ पार्टी बनाएका थिए। माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोसपा निर्वाचन आयोगमा दर्ता भए लगत्तै सरकारले उक्त अध्यादेश खारेज गरेको थियो। तर कानून बमोजिम प्रतिस्थापन विधेयक नआउँदा अध्यादेश निष्क्रिय भएपछि अहिलेको सरकारले राजनीतिक दल सम्बन्धी साबिककै केन्द्रीय समिति र संसदीय दल दुवैमा 40-40% सदस्य आवश्यक पर्ने व्यवस्था कायम गर्न संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। त्यसमा छलफल गर्न पटक पटक दैनिक कार्यसूचीमा चढे पनि छलफलका लागि पेश हुन सकेको थिएन। यो विधेयक बिहिबारको कार्यसूचीमा पनि थियो, तर नेपाली कांग्रेसको अवरोधका कारण कार्यसूची प्रभावित भएको थियो। नेपाली कांग्रेसको संसदीय दल कार्य समिति र संसदीय दल बैठकले तीनवटा निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा शुक्रबार बिहान बसेको बैठकले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय पुनः गरिएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। हामीले निरन्तर रूपले संसदीय छानबिन समिति गठनको माग गर्दै आएका छौँ, त्यो मागलाई पुनः माग गरिएको छ, लेखकले भने। लाखौं नेपाली नागरिकको अरबौं रकम सहकारीमा बचत गरिएको थियो। त्यो हिनामिना दुरुपयोग, ठगी र अपचलन भएको छ। बचतकर्ताको बचतको सुरक्षा ग्यारेन्टी गर्ने र जसको बचत हिनामिना भयो त्यो फिर्ता गर्ने र ठगी गर्ने विषयलाई छानबिन र संलग्नमाथि कारबाही गर्ने विषय थप पुष्टि हुँदै गएको छ। उनले संसदीय छानबिन समिति चाहिन्छ भन्ने कुरा थप पुष्टि हुँदै गएको पनि बताए। सहकारीको रकम हिनामिना र ठगी गर्नेमा उपप्रधान तथा गृहमन्त्री लामिछाने संलग्न रहेको पर्याप्त प्रमाण पनि सार्वजनिक भएका छन्। यी विषयमा छानबिन गर्नु अब अपरिहार्य भएको छ। आजको बैठकले पुनः यो विषयमा जोरदार माग गरेका छौं, उनले भने। सरकार सहकारी प्रकरण छानबिन गरी दोषीलाई कारबाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्नलाई बचाउने काममा लागेको कांग्रेसको भनाइ छ। सहकारी ठगीमा लागेकालाई बचाउने जनहित विरोधी कामहरूमा नलाग्न सरकारलाई चेतावनी दिएका छौं। उनले बिहिबारको प्रतिनिधि सभा बैठक सञ्चालनलाई लिएर पनि गम्भीरतापूर्वक छलफल भएको बताए। एकजना विपक्षी सांसद उठे पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। उनले भने, प्रमुख प्रतिपक्षी माग राखेर नाराबाजी गर्दा र विपक्षी दलहरू उभिएको अवस्थामा पनि सदन बैठक सञ्चालन गर्ने कुरा उचित भएन भन्ने ठहर गरेका छौं। उनले सभामुखको पद निष्पक्षताको भएको पनि बताएका छन्। त्यसै भएकोले दलसँगको सम्बन्धलाई पनि सभामुखले स्थगित गर्ने अभ्यास रहेको पनि उनले बताए। सभामुखजीलाई निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्न आजको बैठकबाट आग्रह गरेका छौं, उनले भने। सभापति शेरबहादुर देउवासहित सदनमा विपक्षमा रहेका दलका नेताहरूसँग भेटघाट गरी सदनमा उपस्थित हुने र संसदीय छानबिन समिति गठनको विषय उठान गर्ने पनि प्रमुख सचेतक लेखकले जानकारी दिए। सुनसरीमा लागु औषध नियन्त्रण ब्युरोले गोली चलाएर दुईजना लागु औषध कारोबारीलाई समातेको छ। ब्युरोका अनुसार सप्तरीको सप्तकोशी नगरपालिका 5 बस्ने 35 वर्षीय श्यामसुन्दर मण्डल र सुनसरीको इटरी नगरपालिका 5 बस्ने 40 वर्षीय श्याम निरौलालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमध्ये मण्डलले प्रहरीलाई आक्रमण गर्न खोजेपछि खुट्टामा गोली हानेर नियन्त्रणमा ल्याइएको ब्युरोका अधिकृतहरूको दावी छ। प्रहरीका अनुसार सुनसरीको रामधुनी नगरपालिका 6 मा लागु औषध कारोबारीलाई समात्न जिल्ला प्रहरी कार्यालयसँग मिलेर संयुक्त अपरेसन चलाइएको थियो। त्यस कार्यक्रममा एकजना पक्राउ परे भने अर्का भाग्न खोज्दा गोली चलाउनु परेको ब्युरोका अधिकृतहरू बताउँछन्। ब्युरोका एसएसपी गोविन्द थपलिया प्रहरी टोलीमाथि आक्रमण हुने स्थितिमा न्यूनतम बल प्रयोग गर्ने व्यवस्था अनुरूप गोली चलाइएको दावी गर्छन्। ब्युरोले पछिल्लो 2 सातामा 3 जनालाई नियन्त्रणमा लिन गोली प्रहार गरिसकेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा कांग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेल भएको छ। यसले सहमतिका लागि भइरहेको संवाद बिथोलेको छ भने संसदको गतिरोध तत्काल नहट्ने संकेत देखिएको छ। सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न बारे छानबिनका लागि संसदीय समिति गठनबारे भएको वार्ता सहमतिमा पुग्न नसकेपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बिहिबार पनि बेल घेराउ गर्यो। यस अघिका बैठकमा चाहिँ कांग्रेस सांसदहरूले नाराबाजी गरे। सभामुख घिमिरेले पनि गर्नै पर्ने कामहरू बाँकी रहेको भन्दै सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गरे। अरूमा यसरी आग्रह गर्दा नाराबाजी नरोकेपछि बैठक स्थगित हुन्थ्यो। बिहिबार सभामुखले नाराबाजीका बीच संसदको कारबाही अगाडि बढाए। विपक्षी बेन्चमा रहेका राप्रपा र लोसपाका सांसदहरू उठेर विरोध गरे, तर रोकिएनन्। उनले विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाए। बेलमा आएका कांग्रेस सांसदहरूले सभामुखतर्फ प्रश्न गर्दै चर्को नाराबाजी गरे। सभामुख पनि चर्कै स्वरमा राष्ट्रपति कार्यालयबाट आएको पत्र अर्को पत्र सुनिने गरी वाचन गर्न थाले। कांग्रेस सांसदहरूले चर्को नाराबाजी गरेपछि केही बेर रोकिए। सभामुख फेरि अघि बढे। उनले राष्ट्रपति कार्यालयबाट प्राप्त भएको मन्त्री परिषद हेरफेर सम्बन्धी पत्र वाचन गरे। लगत्तै उपप्रधानमन्त्री तथा गृहमन्त्रीले बोल्न समय मागेको र बोल्न दिनुपर्छ भन्ने आवाज उठेको भन्दै समय दिए। सभामुखले समय दिइसक्दा नसक्दै कांग्रेस सांसदहरू गृहमन्त्रीलाई रोक्न लागे भने सत्तारूढ सांसदहरू आफ्नो स्थानमा उभिएर बोल्न दिनुपर्छ भनेर हुटिङ गरे। यसले संसदमा तनाव बढायो। गृहमन्त्रीलाई छेक्न कांग्रेसका सांसदहरू धनराज गुरुङ सत्तापक्षको बेन्च नजिक पुगे। संसदीय छानबिन समिति गठन गर भनेर नारा लगाइरहे। छेउमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि आफ्नो सिटबाट उठेर तपाई यहाँ उभिने होइन, हट्नुहोस् धनराजतर्फ अघि सरे। कांग्रेस सभापति गुरुङले पनि ओलीतिर फर्किएर चर्को स्वरमा नारा लगाइरहे। उहाँले तपाई यहाँ उभिने होइन, हट्नुहोस् भन्नुभयो। मैले उहाँको प्रतिवाद गरिन, नाराबाजी गरिरहे, गुरुङले भनेका छन्। ओली र गुरुङ मुखामुख भएपछि कांग्रेस र एमाले बेलमै आमुन्ने सामुन्ने भए। एमाले सांसदहरू कांग्रेस सांसदहरूलाई धकेल्दै गृहमन्त्री लामिछानेलाई रोस्टम जाने बाटो खाली गराउन खोज्दै थिए। कांग्रेस सांसदहरू गृहमन्त्री लामिछानेलाई बाटो नदिन लागे। त्यस क्रममा दुवै दलका सांसदहरूबीच धकेला धकेल भयो। सत्तारूढ र विपक्षी सांसदहरूबीच धकेला धकेल हुँदा सभामुखले गृहमन्त्रीलाई बस्न आग्रह गरे अनि कार्यसूचीमा रहेका सबै विषय हटाएर संसद बैठक स्थगित गरे। कांग्रेस महामन्त्री गगन थापा सभामुखकै कारण बिहिबार प्रतिनिधि सभाको दृश्य अनपेक्षित हुन पुगेको बताउँछन्। आज सदनभित्र जे अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, थापा भन्छन्। संसदमा जबरजस्ती बैठकलाई कार्यसूचीमा प्रवेश गराएपछि भएको एक प्रकारको अप्रिय अनपेक्षित स्थिति सिर्जना गर्ने कामको मूल जिम्मेवारी सभामुखले लिनुपर्छ। उनका अनुसार सहमतिको प्रयास भइरहेकाले बिहिबारको प्रतिनिधि सभा बैठक नै स्थगित गर्न कांग्रेसले आग्रह गरेको थियो। तर सभामुख घिमिरेले एउटा पार्टीको आदेश पालकको रूपमा देखिएको उनको गम्भीर आरोप छ। एमाले अध्यक्ष ओलीले बुधबार कांग्रेसको अवरोधका बावजुद संसद चल्छ भनेको स्मरण गर्दै सम्माननीय सभामुख एउटा पार्टीको नेताको आदेशको पालकको रूपमा उहाँको भूमिका यसरी रहने कुरा हाम्रा लागि दुःखको विषय हो। त्यसपछि एमाले अध्यक्ष ओलीले वातावरणलाई बिगार्ने प्रयास गरेको उनको आरोप छ। नाराबाजी गरिरहेका कांग्रेस उपसभापति धनराज गुरुङलाई एमाले अध्यक्ष ओलीले हप्काउन खोजेको भन्दै उनले भने, सत्तापक्षको प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र वातावरण बिगार्ने प्रयास गर्नुभयो, एउटा अप्रिय स्थिति सिर्जना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ। एमाले सांसदहरूलाई हप्काउने, उठबस गराउने अधिकार उहाँले राख्नुहोला, उहाँका सम्बन्धमा पनि त्यस्तै होला, तर कांग्रेसका पार्टीको बारेमा त्यो नसोच्नुहोला, कांग्रेस सांसदका बारेमा त्यो नसोच्नुहोला, हामी तपाईका कार्यकर्ता होइनौँ। सत्तारूढ नेताहरू भने कांग्रेस उपसभापति गुरुङ सत्तापक्षको लहरमा जानु गलत भएको बताउँछन्। कांग्रेस सांसद गुरुङले उपसभामुखको कुर्सी अगाडि आएर असंसदीय व्यवहार गरेको भन्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने, हाम्रा संसदीय दलका नेतामाथि अपमानजनक व्यवहार गर्नुभयो, आगामी दिनमा त्यस्ता असंसदीय गतिविधि नगर्न कांग्रेसलाई सचेत गर्न चाहन्छु। माओवादी सांसद माधव सापकोटा पनि यसमा कांग्रेसले माफी माग्नुपर्ने बताउँछन्। मर्यादालाई भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। संसद बैठकपछि उनले सञ्चारकर्मीहरूसँग भने, कांग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप भयो यसमा क्षमा मागेर आइन्दा संसदलाई शोभनीय बनाउँछौ भनेर कमिटमेन्ट गर्नुपर्छ। पूर्व मन्त्री समेत रहेका कांग्रेस उपसभापति गुरुङ भने आफू करिडोरसम्म मात्र पुगेको दावी गर्छन्। म सत्तापक्षको रोमा गएको छैन, जान पनि मिल्दैन। वैवाहिक बलात्कारको मुद्दामा प्रहरी नियन्त्रणमा रहेका गायक रवि ओड धरोटीमा रिहा भएका छन्। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5 लाख धरोटीमा बिहिबार साँझ रिहा भएको कञ्चनपुर प्रहरीका डीएसपी उमेश जोशीले बताएका छन्। कञ्चनपुरको कृष्णपुर गाउँपालिकाका ओडले गत साता इलाका प्रहरी कार्यालय जलारीमा आफै उपस्थित भएर आत्मसमर्पण गरेका थिए। प्रहरीले 5 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको थियो। नेपाल आइडल सिजन 2 का विजेता ओड विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत 20 चैतमा उजुरी दिएकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 7 गते विश्वासको मत लिने भएका छन्। जनता समाजवादी पार्टी नेपाल 31 वैशाखमा सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएकाले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको जानकारी सभामुख देवराज घिमिरेलाई गराइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय संसद सचिवालयमा पत्र पनि लेखेर प्रतिनिधि सभाको 7 गतेमा विश्वासको मत लिने कार्यसूची राखिदिन भनेको छ। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले प्रधानमन्त्री कार्यालयबाट विश्वासको मत लिने बारे पत्र प्राप्त भएको सचिवालयले त्यस अनुसार तयारी थालिसकेको जानकारी दिएका छन्। यस विषयमा प्रधानमन्त्री प्रचण्डले बिहिबार बेलुका संघीय संसदका महासचिव पाण्डेसँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत हासिल गर्न 138 सांसदको समर्थन चाहिन्छ। 2079 साल पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिन लागेको यो चौथो पटक हो। यसअघि कांग्रेस सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले 30 फागुनमा तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यति बेला उनले 157 सांसदको समर्थन पाएका थिए। उनले 6 चैतमा दोस्रो पटक र 26 पुसमा पहिलो पटक विश्वासको मत पाएका थिए। पहिलो विश्वासको मत लिँदा 268 सांसदको अद्भुतपूर्व समर्थन पाएका प्रचण्डले दोस्रो पटक 172 सांसदको समर्थन पाएका थिए। तेस्रो पटक उनले दोस्रो पटकको तुलनामा 15 मत कम पाएका थिए। सत्तारूढ र विपक्षी सांसदहरूबीच भएको धकेला धकेलले सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठन गर्न कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच भएको सहमति उन्मुख वार्ता बिथोलिएको छ। बिहिबार प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूको बेल घेराउ गरिरहेको बेला सभामुख देवराज घिमिरेले संसदलाई कार्यसूचीमा अगाडि बढाएका थिए। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा तनावको अवस्था सिर्जना भयो। गृहमन्त्रीलाई रोक्न कांग्रेसको उपसभापति धनराज गुरुङ सत्तापक्षको लहरमै पुगे भने एमाले अध्यक्ष केपी शर्मा ओली उठेर तपाई यहाँ उभिने होइन हट्नुस् भनेपछि मुखामुख भए। त्यस क्रममा कांग्रेस र एमाले सांसदबीच धकेला धकेल भयो। यो घटनाले कांग्रेस र रासोपा बीच भइरहेको संवाद तत्कालका लागि बिथोलिएको छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले अब कुनै छलफलमा नबस्ने बताएका छन् भने रासोपा सहप्रवक्ता मनिष झाले पनि संसदीय समिति नै नबन्ने प्रतिक्रिया दिएका छन्। कांग्रेस माओवादी सहितको गठबन्धन फेरिएर रासोपा सभापति लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री भएपछि कांग्रेसले सहकारीको रकम अपचलनमा उनको संलग्नताको मुद्दा उठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टममा उभिएर सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता नदेखिएको बताएपछि कांग्रेसले संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै आएको छ। कांग्रेसले लगातार संसद अवरोध गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले संवाद सुरु गरे। उनले रासोपा सभापति लामिछाने र कांग्रेस नेताहरूसँग निरन्तर संवाद गरे। त्यसकै परिणाम बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस र रासोपा नेताहरूबीच संवाद भयो। रासोपा उपसभापति स्वर्णिम वाग्ले र कांग्रेस सहमहामन्त्री जीवन परियार लगायतका नेताहरूबीचको छलफल सकारात्मक थियो। छलफलमा संसदीय समिति बनाउन दुवै पक्ष सहमत भए। सहमति कार्यादेश टीओआर के राख्ने भनेर समेत छलफल भयो। रासोपाका उपसभापति वाग्ले पार्टीको तर्फबाट तत्कालका लागि दुईवटा बुँदा प्रस्ताव गरे। विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाएका सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोग सम्बन्धमा मौजुदा कानूनी र संस्थागत प्रयोजनको लागि तथ्यगत विश्लेषण गर्ने, अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानूनी काम कारबाही सुझाव र सिफारिस गर्ने। कांग्रेस सहमहामन्त्री परियारले यो टीओआरमा आफ्नो पार्टी सहमत हुन नसक्ने जानकारी गराए। रवि लामिछानेको नाम उल्लेख नगरे पनि उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई नराखेसम्म मेरो पार्टी मान्दैन, उनले वाग्लेलाई भनेका थिए। स्रोतका अनुसार रासोपा उपसभापति वाग्लेले पनि आफूहरूको प्रस्ताव पूर्ण नभएकाले छलफल गर्न नसकिने बताएका थिए। बालुवाटारबाट निस्किएका सहमहामन्त्री परियारले रासोपाको प्रस्तावबारे पार्टीका नेताहरूलाई जानकारी गराए। कांग्रेस नेताहरूले संसदीय समितिको नयाँ कार्यादेश बनाएर रासोपा नेताहरूलाई पठाए। सहकारी संस्थाहरूमा देखिएको संकटको समर्थन फिर्ता समाधानार्थ सिफारिस गर्ने, सहकारी बचतकर्ताहरूको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी सम्बन्धमा मौजुदा कानूनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्दै संकटग्रस्त सहकारीका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न र जोखिममा रहेको तथा डुबेको बचत अविलम्ब फिर्ता गर्न आवश्यक उपायसहित सुझाव दिने। सुप्रिम सुदर्शन स्वर्णलक्ष्मी सहकारी लगायतका संस्थाबाट अनुचित लाभ लिने एवं सहकारी ऐन विपरीत कार्य गर्ने वा कार्य गर्न मद्दत पुर्याउने व्यक्ति र गोर्खा मिडिया नेटवर्क प्रणाली जस्ता कम्पनीका प्रबन्धक निर्देशक रहेका रवि लामिछाने लगायत शेयरधनी एवं सञ्चालक समेतका बारे अध्ययन गरी कानूनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने। गृहमन्त्री लामिछानेको नाम नै तोकेर कार्यादेश बनाएपछि रासोपा नेताहरू सहमत भइहाल्ने अवस्था थिएन। त्यसलाई बुझेका कांग्रेस नेताहरूले अपराह्न 4 बजेका लागि सारिएको प्रतिनिधि सभा बैठक एक दिन रोकेर संवाद गर्न चाहे। संसदीय दलको बैठक स्थलबाटै राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण सिटौलाले प्रधानमन्त्री प्रचण्डलाई फोन गरे। टीओआर बारे छलफल बाँकी नै रह्यो। संसद बैठक बसेर अवरोध गर्नुभन्दा सूचना टाँसेर स्थगित गरौं उनको प्रस्ताव थियो। संसद स्थगित भए आज र भोलि बिहानदेखि छलफल गर्दा टीओआरमा सहमति खोज्न सकिने कांग्रेसको बुझाइ थियो। तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले संसदमा आएर कुराकानी गर्ने बताए। त्यसबेला नै सत्तापक्षले संसदलाई मुठभेडतिर लैजान लागेको आभास आफूहरूलाई भएको कांग्रेसका एक पदाधिकारी बताउँछन्। गुल्मीमा बिहिबार भएको वर्षाले पनाहा खोलामा बाढी आउँदा बरबोट भनभनेदेखि पुर्कोट सडक खण्डमा काम गर्ने निर्माण व्यवसायीका सामग्रीमा क्षति पुर्याएको छ। बाढीले सडक विस्तारका क्रममा प्रयोग भएका एसिक कन्स्ट्रक्सन प्रणालीका दुईवटा टिप्पर, दुईवटा स्काभेटर लगायतका साधन बगाएको हो। यस्तै गैराती भारी वर्षासँगै आएको बाढीले पुल निर्माणको सामानमा पनि क्षति पुर्याएको छ। धुर्कोट गाउँपालिका 1 र 4 जोड्ने पनाहा खोलाको ठुल्दी भन्ने ठाउँमा निर्माणाधीन पुलका सामानहरू बाढीले बगाएर क्षति पुर्याएको निर्माण व्यवसायीले बताएका छन्। उक्त स्थानमा अञ्जना श्रेष्ठ जेबी कन्स्ट्रक्सन तङ्कासले निर्माण गर्दै आएको थियो। बाढीले सामग्री बगाएको प्रहरी चौकी धुर्कोटमा खबर प्राप्त हुनसाथ प्रहरी सहायक निरीक्षक बच्चराज यादवको कमान्डमा दुईजनाको टोली खटिएको थियो। प्रहरीले सामग्रीमा क्षति पुगे नपुगेको बारे विस्तृत अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए।